स्थानीय सरकार आएपछि आफ्नो ठाउँ आफै बनाऊ भन्ने नाराले व्यापकता पायो। घर घरमा सिंहदरबार आयो भने जनता खुसी बने, तर त्यो खुसी स्थानीय सरकार अथवा नगरपालिका गाउँपालिकाको घोषणा भएको आज 6-7 वर्ष भइसक्यो। स्थानीय सरकारको काम कर्तव्य के रहेछ भनेर विभिन्न महानगरपालिका, नगरपालिका र गाउँपालिका हेर्न सक्छौँ, त्यहाँको विकासको क्रमको गति। तर सैनामैना नगरपालिका यस्तो नगरपालिका हो जो तराईमा रहे पनि आज गाउँमा मानिस बिरामी पर्दा समेत एम्बुलेन्स जाने सडक छैन। आज पनि बिरामी परे भने पिठ्युमा बोकेर बाटोसम्म पुर्याउनु पर्ने दर्दनाक अवस्था रहेको छ। पानी आयो भने कताबाट घर बगाउने हो, कुन खोलाले घर लान्छ भनी आफ्ना महत्त्वपूर्ण कागजात बोकी बस्नुपर्ने बाध्यता छ। कति दिन स्थानीय सरकार यसरी चुप रहन सक्छ र कति समय यस्तो समस्या देखेर पनि नदेखे जस्तो गर्न सक्छ? यो सैनामैना वडा नम्बर 8 रामापुर इङ्गुरिया नदी र बनरवा खोला बीचका पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिणका बस्तीहरू हुन्, जहाँ मानिस बिरामी परे एम्बुलेन्स जाने बाटो छैन, पानी परे घर बगाउला भनी तर्सित हुनुपर्छ। स्थानीय पीडित महिला सीता ढकाल बताउनुहुन्छ।
म यहाँ बस्न लागेको 2064 सालदेखि हो। बाटोको अवस्था यस्तै छ। अझै भएन भने होइन, स्कुल जाँदा बच्चाहरूलाई हामीले बोकेर डोराएर पनि पुऱ्याइराखेका छौँ। हाम्रा यी समस्या त सधैँकै हो भइराखे, तर हामी हस्पिटल जान त पाउनु पर्यो, बिरामी भएर हस्पिटल जान पाउनु पर्यो, पानी आउँदाखेरि सुनिश्चित भएर हामीले सुत्न पाउनु पर्यो, आफ्नो घरमा लगानी लागेको ठाउँमा हामी सुनिश्चित भएर बस्न त पाउनु पर्यो। हामीले कहिले पनि पाएनौँ।
कर तिर्न तिरेकै छ।
धेरैजनालाई कर तिरिसकेपछि हामीले अब केही न केही उपाय त गर्नै पर्यो नि त। हामी बिरामी भएर एम्बुलेन्स आउने हाम्रो बाटो छैन, हामीलाई कुनै तालिमहरू सेवा सुविधाहरू केही पनि छैन। हामी त्यही खालि भोट ब्याङ्क मात्रै हो र हामी जनता होइन, हामी पशु हो। पोलमा बत्ती छैन, रातिमा यहाँ अनैतिक कार्यहरू हुनलाई के मान्छेहरू हिँड्दाखेरि हामीलाई पोलमा बत्ती छैन, अनि कुनै पानीहरूका बिजुलीहरूका सेवा सुविधा ल हेर्नुहोस्, बिजुली अझै पनि दुई फेस मात्रै छ, गाउँ गाउँमा पनि फोर फेस पुगिसकेको छ भने हामीले अझै पनि ती सुविधाहरू नपाउने। अनि यस्तो गर्मी हुन्छ, गर्मीमा भोल्टेजै हुँदैन, खोलो यस्तो छ, खोलाले माथिसम्म आउँछ खोलो। हामीलाई आफैलाई पुरुषहरू प्रायः जसो अब देशको स्थितिले गर्दा पुरुषहरू कमाउन जानै पर्यो, महिलाहरूले रातभरि छतमा गएर छाता ओढेर बच्चा उ गरेर एउटा झोलामा आफ्ना कागजात बोकेर बस्नुपर्ने स्थिति छ।
बच्चा छोपेर बस्ने।
हामी सधैँ यस्तै गरेर बस्ने हो र हामीलाई हाम्रो कुनै हक अधिकार केही पनि छैन। यो चाहिँ सम्बन्धित निकायमा पुग्नै पर्यो। यो आजको होइन, अब 20औं वर्ष त हामी यहाँ बसिरहेका भयो। हामीले अझै धेरै समयदेखि नै जानिराखेका समस्याहरू हुन्, तर हामीलाई कहिल्यै पनि हाम्रो समस्याहरू सिर्फ चुनावमा मात्रै लेख्न आउँछन्, डायरीमा लेख्छन्, जान्छन्, हाम्रा कुनै बेला पनि समस्याहरू समाधान भएको छैन।
यहीँ बसेर पनि अब यो गर्छ भनेर जानुभएको।
भन्छन् चुनावमा चाहिँ तपाईँलाई तोरी सुकाउने बाटो बनाइदिन्छौँ पनि भन्छन्, नाली पनि ल्याइदिन्छौँ भन्छन्। हामी खेती किसानी गरेर बस्ने मान्छे, हामीलाई न कुलाको सुविधा छ न नालीको सुविधा छ। ल हेर्नुहोस्, नालीको सुविधा छैन, बाटो 20 फुटे बाटो बनाउने भन्छ, नगरपालिकाले 20 फुटे बाटो छोडेर नाली छोडेर घर बनाउनुहोस् भन्छ, तर सबै उसलाई चाहिँ सेवा सुविधा कर चाहिने। हामी के का लागि यहाँ कर तिर्ने? हामीले अब कर पनि बहिष्कार गर्नुपर्ने स्थिति आउन सक्छ, ओडामा गएर ताला लगाउनु पर्ने स्थिति आउन सक्छ। हामी सधैँ यसरी बस्न त अब सकिन्न। युवाहरू जति विदेश पठाउने, अब आइमाई केटाकेटी रात दिन डर त्रासमा बस्न सकिन्न।
म यही घरमा बस्छु। मेरो घरको अगाडि सामान्य इगुरिया नदी छ। यो पानी आएर यतिकनि बाफ बढ्यो भने म सुत्नु छैन, बस्नु छैन। दुईजना बस्छौँ, दुईजना पनि श्रीमान कमाउन जानुपर्ने अवस्था छ। दुई भाइ छोरा छन्। अब उनीहरूलाई पनि यहाँ सरकारले अब केही त्यो पढे लेखे पनि केही सुविधा दिन नसकेर कमाउन ज्यान पाल्नको लागि कतै रोजगार खोज्न हिँड्नै पर्यो। अब यसैमा हामी पीडित छौँ। यही बाटो बनिदिनुहोस्, खोलाको तटबन्धन गरिदिनुहोस्। मेरो यसैमा धन्यवाद।
पटक पटक नगरपालिका जाँदा पनि यो इङ्गुरिया नदी र बनरवा खोलाको समस्या समाधान हुन सकेन। वर्षौंदेखि भोग्दै आइरहेको समस्या छ र पनि नगरपालिकाले झारा टार्न जस्तै दुई चारवटा जाली लगाए जस्तो गर्छ। बाढी आउँदा उक्त जाली बगाउँछ अनि बस्तीतिरको भित्तालाई हान्न थाल्छ, स्थानीय मिन्द्राज खनाल बताउनुहुन्छ।
घर अलिकति जोखिममा परेको भएर म चाहिँ अगाडि बोलिरहेको छु। र स्थानीय सरकारले त अब नगरेको होइन, गरिरहेको छ, अझै पनि भेटाएन। त्यही भएर कसरी हुन्छ, के गरेर हुन्छ, अब यो बर्सातको मौसममा चाहिँ नि हामीलाई अलिकति बिबिर्की भयो। खोलो बढ्दाखेरि चाहिँ नि जान परिवार कहाँ लिएर जाऊँ भन्ने, घरमा चाहिँ नि ढोका लगाएर दोगुरा दोगुर गर्ने स्थिति आएको हुनाले आफै देखेर हिँड्दा डुल्दा देखेर यहाँ यस्तो जोखिम रहेछ भनेर चाहिँ नि उहाँहरूले हामीहरूसित सोध्नुभयो। हामीले पनि त्यसको उत्तर दिएका छौँ। यहाँ हाम्रो चाहिँ नि घर धेरै जोखिममा परेको भएर हामीलाई बोल्नको बाध्यता पनि भयो र के गर्ने, हामीलाई त सरकारले अब हामीले छोराछोरी पालिदिनु पनि भनेको छैनौँ, हामीलाई रासन भर्न पनि भनेको छैनौँ। हामीलाई के हो भने यति तटबन्धन लगाइदिने, यसको सुरक्षित गरिदिने, खाने पानी र बिजुली अरू यो बाटो हामीले सरकारसित त माग त यही हो हाम्रो त। नगरपालिकामा यहाँको टोल विकास समितिहरू जानुभयो, उहाँहरूले हुँदैछ हामीले गर्दैछौँ भनिरहनु भएको छ होइन। र अब थोरथोरै भइरहेको छ, अब थोरथोरै भएर यसले भेटाएन, थोरै खर्चले यसलाई भेटाएन, नत्र अब पोहोर साल लागेको, अहिले गएको साल लागेको त्यो जाली त्यहाँ 8वटा पिस जाली छन्, अब दिँदाखेरि 2 साल देखिन्छ, जाली 8 पिस छ त्यहाँ। त्यो वार्डको चाहिँ नि 6 लाखको बजेट 6 ठाउँ बाँडेको भएर त्यहाँ 1 लाख परेको र त्यही पनि अब थोरथोरै भए पनि जताकतै जहाँ जोखिम छ उहीँ हालौँ भनेर चाहिँ नि अहिले स्थानीय सरकारले त्यो हालेको हो। र माथि जुन धेरै जोखिम थियो त्यो पनि भइरहेको छ, काम नभएको होइन। अब यहाँदेखि चाहिँ नि अलिक बढी हो भयो, अब भोलि आएर चाहिँ नि अब अर्का देशमा गएर अर्का भाँडा माझ्ने, अब कपडा धुने गरेर कमाएर ल्याउने, ल्याएर एउटा बुकुरो बनाएको त्यही पनि खोला लैदिने हो कि भन्ने चाहिँ नि हामीलाई त्यो डर तलास भयो। त्यसो भएर चाहिँ नि हामीले त्यसको माग राखेको, हामीलाई यति चाहिँ नि केही न केही हामीले सुरक्षित पाऊँ भनेर। अरू हाम्रो माग छैन, हाम्रो यति छ कि हामीले केही सुरक्षित पाऊँ, यति बाटो र यति खोलाको त्यही छ हाम्रो यहाँको स्थानीयको माग भनेको त्यही छ, बाटो र खोलो तटबन्धन।
रुकुम रोल्पा एकदम विकट ठाउँमा कति विकास भइरहेको छ। हाम्रो यो हाइवे राजमार्गबाट 10 किलोमिटर 10 फुटमा 10 मिटरमा देखिने ठाउँमा हाम्रो यो गति दुर्दशा छ। नेताहरू आउनुहुन्छ, स्थानीय नेताहरू आउनुहुन्छ, भोटमा आउनुहुन्छ, लाइन लस्कर हुन्छ, सिर्फ भोटको मात्रै सीमा छ, अरू केही पनि छैन। यो बाटोमा धुलो उड्यो किन आउनुभयो भन्दाखेरि अहिले त हुन्छ, अहिले हुन्छ भन्नुहुन्छ। हाम्रा स्थानीयलाई डाइरेक्ट भन्छु, हाम्रा स्थानीयहरूले के भन्नुहुन्छ, आउनुहुन्छ राति बोलाउनुहुन्छ, त्यहाँ खसी काटिया छ अरे जाम भन्नुहुन्छ। यथार्थ हो, मैले पनि खाएको हो। अब हामीले यो मासुको चक्करमा हाम्रो यो भएको यथार्थ हो, हाम्रो मासुको चक्करमा कटान भएको। हाम्रा वार्ड टोल अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँहरू अलिक जागरुक भएर लाग्नुहोस्, पार्टीको पछाडि नलाग्नुहोस्। हाम्रो टोल र हामी बच्ने पछाडि लागौँ, पार्टीले गर्ने होला केही पनि छैन। राम्रो मान्छे आउँछ भोट दिउँ, हामी भोटको अधिकार हो। रुकुम रोल्पाको रुकुम केस हेरौँ, म बुर्तिवाङको मान्छे हो, आएको 4 वर्ष भयो। यहाँ मैले सिर्फ यही चुनावको माध्यम मात्रै देखेको छु, नेताहरू ऐपछि देखेको छैन। तपाईँहरूले देख्नुभएको छ, हामी टोलवासी देख्नुभएको छ। मैले जानेको कुरा 4 वर्ष भयो म अन्धकारमा छु। म बुर्तिवाङ जस्तो ढोरपाटन नगरपालिका छोडेर आएर सैनामैना नगरपालिकाको धेरै बयानहरू भयो यहाँ। ओ यो हाम्रो विकास भएछ, यो कसका घर घरमा भएछ त्यो मलाई जानकारी छैन हजुर। हो, हामी टोलवासीलाई यथार्थ छ त देख्नुभयो कसका अगाडि भयो भन्ने। तर हाम्रो टोल अध्यक्ष हुनुहुन्छ, उहाँका सामुन्ने भन्दैछु होइन, भोलि आएर मलाई कारागार जान नपरोस्, म तयार छु। तर हामी एकदम जोखिमपूर्ण छौँ। मेरो घर तल पर्यो, टोल अध्यक्ष उहाँ बोल्नु भएन, यहाँ आएर बोल्नुभयो। यहाँ टोल अध्यक्ष यहीँ हो, उहाँको घर पनि यहीँ, हामी स्थानीयवासी हौँ, नजिक छौँ, हामी एकदम एकदम साथीको रूपमा हो। उहाँको पनि गछ, सबैको गछ, तर यसमा जागरुक भएर होइन, उहाँ जानुहुन्छ नगरपालिकामा जानुहुन्छ, तपाईँको कुरा सुन्न भएन भने हामी सबै जाऊँ न, जाऊँ न, आज जाऊँ, ल आज जाऊँ, हामीलाई जानकारी हो। तर कुनै कुरा जानकारी हुन्न है, कोही बिउपल आउँदा पनि जानकारी पाउनुहुन्छ होला तपाईँहरूले, नजिककाले, हामीले पाइन्न, यथार्थ भन्नुपर्छ। फेसबुकमा आएछ भन्नुहुन्छ, यहाँले फेसबुक त हेर्न जान्नुभयो, जान्नु भएन। किन हामीले एकता गर्नुपर्छ। हामी समाजमा भइसके पछाडि एक दुसराको कसैले फेसबुक चलाउन जानेको हुन्छ, कसैले जानेको हुन्न, कसैलाई खबर पुगेको हुन्न, एक दुसरालाई हामी भन्नमा किन रिसाउने? हामी जातीय मानव त एउटै हो नि। उहाँको घर बाढी ल भनेर म हाँस्ने हो र उहाँलाई त सहयोग गर्नु पर्यो नि, मेरो घरमा ठाउँ भए दिनु पर्यो। रुकुम रोल्पा जस्तो विकट ठाउँमा त यति राम्रा राम्रा विकासहरू गहन राम्रा नेताहरू भएर हो कि हाम्रो यो एरियामा राम्रो जिउँदो नेता रहन्छ कि भन्ने मलाई एकदम चिन्ता बढेको छ।
पीडितमा हाम्रो घर कुरिया सब बचाइदिनु होला। अब बाढीले लैसक्यो छोराछोरी कहिले कहाँ जान्छन् कहिले कहाँ जान्छन्, बहुत ध्यानले गरेर यति हेरिदिने कोसिस गरिदिनु होला। मैले बुद्धि सरलाई पनि देखाएँ, सबैलाई देखाइकन त्यहाँ घोल सकलसँग पनि हिँडेका। मैले बार बार म गइरहेछु त्यहाँ, उहाँले भन्नुहुन्छ म जान्छु।
त्यही त सब देख्नु हो कि यहाँ।
हामी चाहिँ बाढी पीडितबाट धेरै चिन्तित छौँ। यताबाट नि खोला लाँदैछ, यताबाट नि खोला लाँदैछ। घर एकदम किनार किनारमा छ, तल तलसम्म बाढी आउँछ, रातभरि सुत्न पाइन्न, कति बेला लान्छ भन्ने थाहा छैन। अब यसलाई चाहिँ यो खोला र यो खोलालाई चाहिँ निर्माण गरिदिन पर्यो, बजेट पारिदिन पर्यो, अब यही भन्न चाहन्छु।
नगरपालिकाभित्रका विभिन्न टोल टोलमा टोल सुधार समिति भए जस्तै यस टोलमा पनि टोल सुधार समिति गठन भएको छ। टोल सुधार समितिको नेतृत्वमा पटक पटक डेलिगेसन जाँदा पनि यो समस्या समाधान हुन सकेन। गर्छौँ भन्ने आश्वासन पाइन्छ, तर कहिले गर्नुहुन्छ? बस्ती बगाएपछि अथवा बस्ती छँदै? टोल विकास संस्थाका अध्यक्ष तेजप्रसाद ढकाल।
यो हाम्रो यो नदीले यो सबै अहिले यो कटान गरिरहेको छ। नम्बरी जग्गा उहाँ पारीसम्म हो, त्यही पनि यो खोलो अहिले यहाँबाट बगिरहेछ। यसमा राज्यको निकायको कुनै ध्यान गएको मैले देखिनँ। यसमा हामीले ओडामा पनि मैले विशेष कुरा उठाइरहेको छु। ओडाले पनि हुन्छ त भन्नुभएको छ, अझैसम्म भएन, सायद होला त हुन्न भन्न पनि सक्दिनँ। तर यस बस्तीमा अब यहाँ हेर्नु, माथि यहीँ घर, यहीँ नजिकै घर छ, अब यहीँ पहिरो छ, यो त एकदम जोखिमपूर्ण भइसक्यो। अब पानी नआउँदा त यस्तो तरिकाले यो गइराखेको छ, त झन् बाढी आउँदा त्यो कति भत्कन्छ। अब अहिलेकै सालमा उहाँ पारीसम्म खोला थियो, अहिलेकै सालमा अहिले यहाँ आइसक्यो भनेपछि त यो अहिले यो 2-3 खोला 4 खोला आयो भन्दा त यिनी घर नजाला भन्न मैले सकिनँ। त्यही भएर यसमा ओडाबाट त अब के सम्भव होला र नगर र प्रदेशको उसबाट बजेट पारेर जे जसरी हुन्छ यसलाई समाधान गरिदिने, जाली लगाइदिने, जसरी हुन्छ जाली लगाएर यसलाई व्यवस्थित गराइदिनको लागि म ओडा तथा नगरबाट प्रदेशलाई जानकारी गराउनु हुन यसै उस कार्यक्रमबाट म मार्फत अवगत गराउँछु। र अरू भन्नुपर्दा अब यहाँ अहिले यहाँ हाम्रो यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरूको घर एकदम जोखिममा छ, किनकि यो घरहरू अब यो 2-3टा बाढी आयो भने ल अब यो घरहरू तान्छ, किनकि यो माटो यस्तो तरिकाले जान्छ कि यो तलबाट गरेपछि यो फुरफुरे माटो हो, यो सट्टै एक बाढी आयो भने यो अहिले जति भए पनि तलकोले त सबै बगाएर लैजान्छ। यो बगाएर लाँदा बित्तिकै फेरि खोलो यहाँ आउँछ, त्यति यतिबाट झर्छ, फेरि यहाँबाट चर्किन्छ, यहाँबाट झर्छ, फेरि चर्किन्छ, यो 3 बाढीभन्दा धेरै आयो भने जान्छ। त्यसलाई यसको समाधानको लागि म यसै कार्यक्रम मार्फत टोल ओडामा जानकारी गराउन चाहन्छु।
यसरी जनतालाई भोटर ब्याङ्कको रूपमा प्रयोग गर्नु भएन, जनताको समस्या समाधान गर्नु पर्यो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले के हेरेर बसेको छ? यो समस्या समाधानका लागि अब पार्टी होइन, आफ्नो ठाउँ आफै बनाउनु पर्छ भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्रीय समिति रूपन्देहीकी संयोजक बसन्ती भट्टराई।
यसमा भएका समस्याहरू र हामीले आम जनताले भोगिरहेको समस्याहरू के छन् भनेर आज हामीले सबै दिदीबहिनीहरू, सबै समूहहरू बसेर यो अनुगमन गर्ने कार्य गरिएको छ। र यसमा पनि हामीले के राष्ट्रिय स्वतन्त्र पार्टीले नभएर अरू सहयोग गर्न सक्नेले के कसरी यहाँहरूको यो समाधान गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान जान जरुरी छ। र हामीले सबैले काम गर्छौँ भन्छौँ, आउँछौँ, हेर्छौँ, जान्छौँ र योजना पनि बनाउँछौँ। त्यो योजना बनाए अनुसारले कार्यान्वयन नभएको अवस्थामा आम जनताहरूले दुःख पाइरहेको अवस्था छ। र हामीले हेरेर मात्रै नेताहरू आएर गाउँ डुलेर तपाईँहरूलाई हुन्छ भनेर मात्रै आश्वासन दिएर हुँदैन। यो खोलाले यो अब घर लैजान थालिसक्यो, हामीले हेरेर मात्रै जनतालाई आश्वासन दिएर हुन्न। हामीले आएर योजना बनाएर कसरी अगाडि काम गर्ने हो त्यसमा ध्यान जान जरुरी छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीले समग्र हेर्दाखेरि हामीले नगरबाट गर्न सक्ने काम र प्रदेशमा कसरी हुन्छ हामीले यसको योजना माथि बनाउनेछौँ र सक्दो प्रयास गरेर यो आम जनतालाई जसरी हुन्छ सहज गराउने वातावरण सिर्जना गर्ने प्रतिबद्धतासहित मैले दुई चार कुरा यहीँ टुङ्गाउँछु।
जनताको समस्या समाधान गर्छौँ, आफ्नो ठाउँको विकास गर्नुपर्छ भन्दै चुनावको बेला एजेन्डा बनाएर जनताको घर दैलोमा पुगेका स्थानीय जनप्रतिनिधिहरू कहाँ कुन दुनियाँमा छन्? यो समस्या अझै कहिलेसम्म जनताले सहनु पर्ने हो? राष्ट्रिय स्वतन्त्र पार्टी सैनामैनाको सहयोगमा सुरभि खबरको रिपोर्ट।